नमस्कार, मेरो युटुब च्यानल ज्योतिषी ऋषिराम खनालमा यहाँहरूलाई स्वागत छ। आज मैले विशेष गरेर तपाईहरुलाई व्यापार व्यवसाय नचल्नुका कारणहरू के के हुन् त? तपाई एउटा पसल गर्दै हुनुहुन्छ, एउटा बिजनेस गर्दै हुनुहुन्छ, कुनै पनि क्षेत्रको व्यापार गर्दै हुनुहुन्छ, तर तपाईको व्यापार राम्रोसँग फस्टिएको छैन, तपाईको व्यवसाय राम्रोसँग चलेको छैन, ती नचल्नका कारणहरू के के हुन् र त्यसको समस्याको समाधान के हो त? यस विषयमा तपाईलाई म छर्लङ्ग क्लियर पार्दछु। हेर्दै जानुहोला। अहिलेसम्म यदि हाम्रो युटुब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब नगरेको भएमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। पहिलो नम्बरमा तपाईलाई जानकारी गराउन गइरहेको छु। यदि तपाईले व्यापार व्यवसायमा राम्रो होस् भन्नको लागि आफ्नो पसलको अगाडि कागती र खुर्सानीहरू टाङ्नु भएको छ, तर त्यो कागती तुरुन्तै कालो भइदिन्छ, त्यो कागती तुरुन्तै रातो भइदिन्छ भने त्यहाँ केही समस्या छ भन्ने बुझ्नुहोला। कागती कालो तुरुन्तै हुन्छ, तपाईले ढाक्नु भएको कागती, अनि तपाईका खुर्सानीहरूमा रङ तुरुन्तै बदलिन्छ भने र कागती तुरुन्तै रातो हुन्छ भने त्यहाँ केही समस्या छ भन्ने बुझ्नुहोला। त्यसको समस्याको समाधान म तपाईलाई बताइदिन्छु। त्यस्तै दोस्रो नम्बरमा रहेको छ, ग्राहक आउनुहुन्छ, तपाईको सामानहरू हेर्नुहुन्छ, पटक पटक धेरै ग्राहकहरू आउनुहुन्छ, हेर्नुहुन्छ, सामान नकिनिकन जानुहुन्छ। के गर्ने त्यस्तो अवस्थामा? यदि तपाईको पसल चलिरहेको अवस्थामा हो तर एक्कासी ठ्याप्पै रोकियो, व्यापार एकदम डाउन छ, स्वाट्टै घट्यो, के गर्ने त? यसैसँग सम्बन्धित तपाईहरूलाई जानकारी गराइरहेको छु। अर्को कुरा, साधु सन्त महात्मा जीवनमा ख्याल गर्नुहोस्। साधु सन्त महात्मा, माता पिता, अग्रज व्यक्ति कुनै व्यक्तिलाई कहिल्यै तडपाउनु भएको त छैन, अथवा सिनियर सिटिजन अथवा कुनै महात्मा कोही मानिसलाई तपाईले कहिले गाली गरेको त छैन, कहिले तपाईहरूले उहाँहरूलाई मन दुख्ने केही क्रियाकलाप गरेको त छैन। तपाईको यदि मन दुख्ने काम त्यस्तो केही क्रियाकलाप गरेको भए अहिले तपाईको व्यापार व्यवसाय यदि चलेको छैन भने केही अन्य कारण पनि हुन सक्छन्, धेरै नोक्सान पनि हुन सक्छ। प्रत्येक यी तिनटा कुराहरूलाई म तपाईलाई डिटेलमा यसको उत्तर पनि दिन गइरहेको छु। पहिलो नम्बरको कुरा, कागती कालो हुनु, रङ फेर्नु, रातो हुनु, खुर्सानीहरूमा कलर चेन्ज हुनु। पहिलो कुरा, यसको समस्याको समाधान, ग्राहक आउनु, सामान हेर्नु तर व्यापार नहुनु। दोस्रो कुरा, अग्रज साधु सन्त माता पिताबाट केही श्राप पर्नु। ती तिनटा कुरामा म छलफल गर्न गइरहेको छु। पहिलो नम्बरमा तपाईलाई आज म जानकारी गराउन गइरहेको छु। यदि तपाईले झुन्नाएको कागती, झुन्नाएको खुर्सानीमा बेरेर झुन्नाएको त्यो कागती हुन्छ नि, कागती र खुर्सानी तपाईले कसैको नजर नलागोस् भनेर पसलमा अगाडि राख्नुहुन्छ, तुरुन्तै कालो भइदिन्छ, तुरुन्तै रातो भइदिन्छ भने के गर्ने? यही कुरा तपाईलाई जानकारी गराउन गइरहेको छु। त्यस्तो अवस्था हो भने अवश्य पनि तपाईको पसलमा कसैको नजर लागेको छ, अरू कुनै रिजन होइन, नजर लागेको छ। विश्वास मान्नुहोस् या नमान्नुहोस्, यत्तिकै कागती रातो हुँदैन, यत्तिकै कागती कालो हुँदैन। धेरै लामो समय राखिसकेपछि त्यसले आफ्नो रङ फेर्नु स्वाभाविक कुरा हो। तपाईँ झुन्डाउनु भएको छ, एकछिनपछिमै रङ चेन्ज भएको छ भने असहजता छ। त्यस कारणले गर्दा यदि त्यस्तो समस्या छ भने तपाईले पितृहरूलाई तृप्त गराउने काम गर्नु। सबभन्दा पहिला तपाईँका पितृहरू तृप्त छैनन्, एकदम ढुक्कसँग सम्झिँदा हुन्छ। कुल पितृहरू तृप्त नभएका कारणले एउटा त्यो समस्या आएको हो। कुल पितृहरू तृप्त नभएका कारणले समस्या आएको भनिरहेको छु मैले, अर्कातिर नजर लागिरहेको छ भनिरहेको छु। हेर्नुहोस् है, दुईटा कुराहरू अचम्म मान्नु पर्दैन, तपाईँले बुझ्दा हुन्छ। दुईटा कुरा सँगसँगै जोडिएका कुरा छन्। जब कुल पितृहरू तृप्त हुँदैनन् नि कसैको माथि, त्यसपछि उनीहरूले कोही व्यक्तिकोमा प्रवेश गरेर त्यहाँ जोसँग त्यो क्यापेसिटी हुन्छ नि, आँखा लाग्ने अथवा कसैको व्यापार बिजनेसमा बिगार गरिदिने अथवा नोक्सान पारिदिने कसैको त्यो क्षमता हुन्छ, त्यसमा प्रवेश गरेर त्यो बिजनेसमा असहजता पैदा गर्नको लागि उहाँहरूले त्यहाँ केही गलत दृष्टि राख्नु भएको हुन्छ। अरू केही नगर्नुहोस्, अरू केही गर्न पर्दैन। पितृपक्षमा खास गरेर पितृपक्षको पनि तपाईँलाई भनिदिन्छु मैले कि यो पितृपक्षको कुनै दिन पनि गर्न सक्नुहुन्छ। यदि पितृपक्ष तपाईँलाई थाहा छ, पितृपक्षको कुन तिथि हो भन्ने थाहा छ भने त्यही तिथिमा गर्न सक्नुहुन्छ।
यदि तिथि थाहा छैन भने औँसी तिथिमा पितृहरूको नामबाट गरिब असहाय अपाङ्ग वृद्धाश्रममा लगेर कुनै चिजहरू दान गर्नुहोला। आफूले सकेको दान गर्नुहोला। त्यति बेलासम्म कुर्नको लागि तपाईलाई समय छैन भने शनिबारको दिन आफूले सक्दो साधु सन्त महात्मा गरिब दुखी जसलाई जे सक्नुहुन्छ, जरुरतमन्द व्यक्तिलाई जे सक्नुहुन्छ आफ्नो तर्फबाट दान गरिदिनुहोस्। तपाईँको बिजनेसमा व्यापारमा तरक्की आउँछ। एउटा अर्को कुरा, त्यो पनि तपाईँलाई सम्भव छैन भने बिहान उठेर कन्यालाई टीका लगाइदिनुहोस्, खुट्टा ढोग्नुहोस्, दुवै खुट्टा पाला गरी गरी ढोग्नुहोस्। व्यापार व्यवसायमा सफलताको एउटा अत्यन्तै ठुलो सूत्र हो। तर कन्यालाई खुट्टा ढोग्दाखेरि बुढी औँला, कन्याको बुढी औँला तपाईँको शिरमा हुनुपर्छ। अर्को कुरा, बुढी औँला कन्याको तपाईँको शिरमा हुनुपर्छ त मैले भने, तर कन्या पुज्ने कस्ता भने मिन्स नभएका कन्याहरूलाई पुज्नुपर्छ, उनीहरूलाई ढोग्नुपर्छ, बल्ल तपाईँलाई राम्रो हुन्छ। यो कागती र कागतीमा यदि रङ फेरियो र तपाईँको खुर्सानीहरूमा समस्या छ भने मैले एउटा उपाय बताइहालेँ, यो गर्न सक्नुहुन्छ। ग्राहक आउनु तर सामान हेरेर फर्केर जानु। ग्राहक आउँछन्, सामान खेलाएका छन्, खेलाएका छन्, हेरेका छन्, हेरेका छन्, तर किनेर जाँदै जान्नन्, समस्या दिइरहेछन्, तनाव आइरहेछ। तुरुन्तै सर्स्यौँ ल्याउनुहोस्, सर्स्यौँ ल्याउनुहोस्, सर्स्यौँलाई मन्त्र गर्नुहोस्, गायत्री मन्त्र, महामृत्युञ्जय मन्त्र, गायत्री मन्त्र, महामृत्युञ्जय मन्त्रबाट त्यसलाई फुकेर सिद्ध गराउनुहोस्। त्यसपछि तपाईँको पसल बिजनेस गर्ने एरियामा पुरैमा छिट्नुहोस्, हेर्नुहोस् चमत्कार कसरी हुन्छ, हेर्नुहोस् तपाईँको फरकपना कसरी आउँछ, हेर्नुहोस् तपाईँको व्यापारमा कति वृद्धि हुन्छ। त्यसपछि तपाईँलाई थाहा हुन्छ कि मेरो के समस्या थियो, कसरी समस्याको समाधान भयो भन्ने कुरा तपाईँलाई थाहा हुन्छ। अर्को कुरा रहेको छ, यो तेस्रो नम्बरको कुरा, तपाईँको व्यापार व्यवसायमा असहजता पर्नुको अर्को कारण र त्यसको समस्याको समाधान। अग्रज साधु सन्त माता पिता गुरुबाट श्राप लाग्नु। कहिले यी व्यक्तिहरूलाई कहिले मन दुखाउने काम नगर्नुहोला, झुक्केर पनि। माता पिताबाट श्राप पर्यो भने कुनै बेलामा माता पितालाई तपाईँले नराम्रो गरेको भए पनि राम्रो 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 हुँदै हुँदै गए पनि कुनै बेला आएर तपाईँको बर्बाद हुन सक्छ। गुरुजनहरूलाई तपाईँले केही नराम्रो गर्नुभएको छ भने तपाईँको जीवनमा बर्बादी सुरु हुन सक्छ। कहिल्यै मन दुखाउने काम नगर्नु होला। यदि तपाईँलाई गुरुले तपाईँको भलो गर्नुभएको छ भने उहाँको मन दुखाउने काम गर्ने होइन। माता पिताले केही भलो गर्नुभएको हुन्छ सबैलाई, त्यस कारणले गर्दा माता पिताको कहिल्यै मन नदुखाउनु होला। उहाँहरूको मन दुखाइएको छ भने श्रापित कुण्डली भन्छ हाम्रो भाषामा, तपाईँहरूलाई समस्या आउँछ। यस समस्याबाट बच्नको लागि तपाईँले गर्न पर्ने काम भनेको, र तपाईँका माता पिता पनि हुनुहुन्न, कुनै गुरु पनि मरिसक्नुभयो, तपाईँको आफ्नो गुरुलाई तपाईँले पीडा दिएको छ, केही समस्या दिएको छ भने अब वापस तपाईँले कसैलाई गुरु बनाउनुहोस्, उहाँको खुब ठुलो सेवा गर्नुहोस्। तपाईँले कसलाई गुरु बनाउने? जो मनको सफा व्यक्ति, आचरणमा रहने व्यक्ति, खानपानको शैलीमा शुद्ध रहने व्यक्ति, गुरु बन्न लायक व्यक्तिलाई मात्रै गुरु बनाउनु होला। त्यो पनि तपाईँले भेट्नुहुन्न कलियुगमा, गाह्रो छ भने वृद्ध व्यक्तिहरूको सेवा गर्न थाल्नुहोस्। जति पनि उमेर बढी भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको राम्रोसँग सेवा गर्नुहोस्। अपाङ्गहरूलाई खुब सेवा गर्नुहोस्, अन्धाहरूलाई खुब सेवा गर्नुहोस्। हेर्नुहोस् तपाईँको जीवन जिन्दगी चमत्कार राम्रो हुन्छ। जति गर्न सक्नुहुन्छ गर्नुहोस्। दान गर्ने व्यक्तिहरू त्यस्तो हुनुपर्छ जसले दान लिएको पैसा गएर भट्टीमा रक्सी नधोकोस्, त्यसले तपाईँलाई फाइदा होइन नोक्सान गर्छ। त्यस्ता व्यक्तिहरूलाई दान गर्ने होइन। दान गर्ने व्यक्ति यस्ता व्यक्ति हुन्छन् जुन व्यक्तिलाई दान गर्नुहुन्छ त्यसले त्यो लगेको चिजले अन्न भोजन गरोस्, कुनै राम्रो खाना खाओस्, राम्रो आचरणमा रहोस्। त्यस्ता व्यक्तिलाई तपाईँले दान पुण्य गर्नुभयो भने तपाईँको जीवनमा चमत्कार राम्रो हुन्छ, तपाईँको भविष्य राम्रो हुन्छ, व्यापार व्यवसायमा राम्रो हुन्छ, सफलता हुन्छ। यति गर्दा गर्दै मैले लगाएका उपायहरू तपाईँले गरिराख्नु भएको छ भने तपाईँको बिजनेस व्यापारमा शुभ हुन्छ, फलिफाप हुन्छ। र अर्को कुरा, तपाईँले यदि यो गल्ती गर्नुभएको छ भने तपाईँको व्यापार व्यवसायमा तनाव आउँछ। फेरि अर्को सम्झन पर्ने कुरा भनिदिन्छु, कुचो हुन्छ नि, जहाँ घरमा झाडु बढार्ने कुचो, यसलाई लात्तीले कुचिराख्नुहुन्छ, खुट्टा लागिरहेको छ पटक पटक, खुट्टाले छुनुहुन्छ भने पनि तपाईँको घरमा व्यापार व्यवसायमा मात्रै नभएर तपाईँको घरमा पनि अशान्ति फैलिन्छ, आर्थिक पक्षले तनाव दिन्छ।
सम्मान गरेर ढोग्नुपर्छ कुचोलाई, खुट्टाले छुने होइन कहिले पनि, अत्यन्तै अशुभ हुन्छ। कुनै पनि बेला तपाईको दरिद्रता ल्याउन सक्छ। झुक्केर पनि कुचोलाई खुट्टाले कुल्चिने काम नगर्नु होला। कस्तो लाग्छ हाम्रो युटुब च्यानल? कुनै समस्या भएमा मलाई फोन गर्न सक्नुहुन्छ 98 475 26 313, 98 10 82 19 62। अहिलेसम्म हेर्नुभएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। हस्त नारायणम।